गैर आवासीय सङ्घ एनआरएन जस्तो ठुलो संस्था भएर पनि कुवेतमा आज मङ्गपमा एकदम फ्रीमा दाँतको चेकअप, आँखाको चेकअप, होल बडी चेकअप भनेर अक्टोबर 10 तारिक हुन्छ भनेर सबैलाई आजभन्दा 10-12 दिन अगाडिदेखि नै सूचना जारी गरेको थियो। र एनआरएनको मुख्य चाहिँ कमजोरी केमा देखियो भने नि, यदि कुनै कुरासँग पनि मिलेर उपचार दिन सकिन्छ अथवा कुनै पनि सुविधा दिन सकिन्छ भने पहिला त्यसको क्यापेसिटी कति छ, भोलि आउने मान्छेहरू यसले धान्न सक्छ कि सक्दैन, त्यो सबै कुरा विचार गर्नु पर्थ्यो क्या। एनआरएन जस्तो त्यत्रो ठुलो संस्थाले क्या आज कमसेकम पनि 500 देखि लगभग 1000को हाराहारीमा मान्छेहरू चाहिँ यो भिवा क्लिनिकमा आएका थिए मङ्गप ब्लक 4मा। फ्रीमा भनेपछि हामी नेपालीहरूको बानी के छ फेरि, हामी पनि धेरै सोच्दैनौँ, हाम्रो पनि त्यही हो सोचाइ त। फ्रीमा होल बडी चेकअप भनेपछि अब होला हामीले पनि सोच्यौँ त्यही 100-200 जना, अब त्यो मान्छे कति हुन्छन् भन्ने पनि सोचिएन मुख्यतः हामीले त, तर कति मान्छे आउँछन् भन्ने कुरा त जसले चाहिँ सेवा दिइरहेछ, जसको चाहिँ संयोजकमा यो कुराहरू हुँदैछ होइन, दुईजनाको संयोग गरेर सुविधा दिएको हो नि त एनआरएन र यो भिवा क्लिनिकले, कतिजना मान्छे आउँछन् भन्ने यो अनुमान चाहिँ गर्नु पर्थ्यो क्या। र त्यसले गर्दा चाहिँ आज आफ्नो लाज छुपाउनको लागि भए पनि भिवा क्लिनिकले एनआरएनसँगको दुईजनाको मेलमिलापमा कसो गरे भने मान्छे त बोलाए होइन, यिनीहरूलाई सुविधा नदिई फर्काइयो भने त भोलि हाम्रो यो सङ्घको नै बदनाम हुन्छ भनेर चाहिँ जाने लाइनमा बस्यो लगभग 4-5 घन्टा। भरे अन्तिममा के त भनेर म किडनीको समस्या हो कि भनेर यता देब्रेपट्टि दुख्थ्यो र म चाहिँ किडनीको समस्या हो भनेर गएको। भरे भन्दा के भन्नु भने मलाई चाहिँ केवल यसो कहाँ दुख्छ भनौँ, मेरो यता देब्रेपट्टि दुख्छ पेटतिर भनेर भने यो ग्यासको समस्या हो भनेर दुईवटा दबाई लेखिदियो होइन। दबाई लेखिदिएर अनि के भन्छ, अनि मैले आफै पनि भने क्या म त किडनीको समस्या हो कि भनेर आएको, यो दबाईले त अन्दाजले त हुँदैन, ब्लड चेक गर्ने होला नि त भनेको, यत्रो भिडमा त कहाँ ब्लड चेक हुन्छ, पर्सि आउनु, पर्सि आउँदा चाहिँ पैसा लाग्छ अरे। खास गर्न खोजेको के हो बुझ्न सकिएन क्या, न कुनै अगाडि अग्रिम तयारी न केही न केही। एनआरएन जस्तो यत्रो ठुलो संस्थाले आफ्नो बेइज्जत आफै गरेन। हेरौँ त अब नेपालीहरू हेर्नु, अब चाहिँ काहीँ पनि एनआरएन अथवा कुनै पनि संस्थाले चाहिँ यसरी फ्रीमा उपचार गराउँदैछ है भनेर भन्नु भने मक्ख नपर्नु होला, किनकि तपाईँको दिनको बेसिक सेलरी कटौती भयो, तपाईँ गाडीमा आउनुभयो अथवा बसमा आउनुभयो अथवा हिँडेर आउनुभयो होइन, त्यसको खर्च कता गयो, तपाईँ बिहानदेखि भोको हुनुहुन्थ्यो, भोको बसेको उल्टै बिरामी भइयो होइन। उनीहरूले एनआरएनले पनि आफ्नो अनुहार छुपाउनलाई नगरेको होइन, उनीहरूले कोसिस चाहिँ गरेको हो, तर उनीहरूको मुख्य कमजोरी भनेको चाहिँ के हो भने उनीहरूले अगाडि पूर्व तयारी गर्न सकेनन् क्या। पूर्व तयारी हुनुपर्छ हरेक कुरामा। नेपालीको त बानी नै त्यही छ नि, फ्रीमा पायो भने त अलकत्र पनि खाइदिन्छन् नेपालीले। हाम्रो पनि कमजोरी छ, तर हामीलाई चाहिँ थाहा भएन क्या मुख्य कुरा कति आउँछन् भन्ने कुरा। हामी पनि उस्तै मान्छे हौँ फेरि, होल बडी चेकअप, फ्रीमा दाँत चेकअप, फ्रीमा आँखा चेकअप भन्दा हो हो भनेर पत्याउँछौँ यार। आफै यसो विचार गरौँ न, हाम्रै नेपालमा पनि काहीँ एउटा दाँत निकाल्नको लागि कमसेकम 5 देखि 7 हजार रुपियाँ लाग्छ। चेकअप गर्न तपाईँको एक्सरेको दिएर नर्मल यताउति गर्न 1000 3000 खर्च हुन्छ। त्यस्तै होल बडी चेकअप गर्न पनि नर्मली नभए पनि 3000 3500 सानोमा, नभए त 7-8 हजारै पुग्छ। एउटा एक्सरे गर्न त 800-900 रुपियाँ लाग्छ भने विदेशको ठाउँमा आएर हामी पनि एकदम सबै सेवा सुविधा सित्तैमा खोज्छौँ नि त। कमजोरी चाहिँ हामी पनि छौँ, तर हाम्रो त के कमजोरी, हामी त आफ्नो काम छोडेर पनि गएका हौँ नि त, हाम्रो काम छोडेर गयौँ। हामीभन्दा पनि मुख्य यो यत्रो ठुलो संस्थाले चाहिँ धेरै विचार गर्नु पर्थ्यो क्या, बदनामै भयो होइन त्यत्रो मान्छेहरू। अब हेर त के भन्नु, कतिजनाको चाहिँ अब बरु एउटा मेडिकलमा गएर दबाई खाएको भए 2 केडी 3 केडीमा आउँथ्यो होला, अथवा गभर्मेन्ट हस्पिटलमा गएको भए पनि 1-2 केडीमा चाहिँ त्यो निको हुन्थ्यो होला क्या, कुनै बिमार अथवा केही छ भने पनि एउटा दबाईद्वारा। तर या आफ्नो दिनको 10 केडी 5 केडी छुट्याएर ड्युटी बेलुका छ भने नाइट ड्युटी पर्नेहरू दिउँसो काम हुन्छ भनेर आएका पनि थिए यहाँ। ना राति कसरी ड्युटी गर्छन् उनीहरूले, उनीहरूको आएको खर्च कता, कोही त जारादेखि आएका छन्, कोही कहाँदेखि आएका छन्, कोही साउदीबाट बोर्डरबाट आएका छन्, कैरनदेखि। के त अनि अब तिनीहरूको के भयो त? त्यही भएर एनआरएन जस्तो यस्तो ठुलो संस्थाले चाहिँ धेरै सोचविचार गरेर गर्नुपर्छ, चुक्नु हुँदैन क्या। मेरो चाहिँ यही सल्लाह हो होइन। अब अरू अरू साथीहरूको के छ, आफ्नो कुरा राखिहाल्नुहुन्छ साथीहरूले।